पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषय लिएर म विषयको पाठ एकाइ 8 एकाइ 2 पाठ 6 नेपालका राष्ट्रिय सम्पदाहरू भन्ने पाठको लिएर उपस्थित भएको छु। यसमा अति छोटा यस पाठबाट सोध्न सकिने प्रश्नहरू अति छोटो उत्तर आउने प्रश्नहरू सोध्न सकिनेछ। त जसमध्येमा प्रश्न नम्बर 1 मा के दिइएको छ भन्दा पाठमा अब हामीले चाहिँ राष्ट्रिय सम्पदा भनेको के हो भने चाहिँ राष्ट्रिय सम्पदा भनेको कुनै देशको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक र आर्थिक महत्त्वका स्रोतहरू तथा सम्पत्तिहरूलाई नै चाहिँ राष्ट्रिय सम्पदा भन्ने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा छ मूर्त र अमूर्त सम्पदा बीच फरक छ। मूर्त सम्पदा भनेको देख्न र स्पर्श गर्न सकिने भौतिक वस्तुहरू जस्तै भवनहरू, मूर्तिहरू, प्राकृतिक स्रोतहरू हुन् भने अमूर्त भनेका सम्पदा भनेको चाहिँ भौतिक रूपमा नदेखिने तर सांस्कृतिक, ऐतिहासिक वा बौद्धिक महत्त्व राख्ने तत्त्वहरू नै जस्तै भाषा, परम्परा, गीत र सङ्गीतलाई पर्छ। त्यसै प्रश्न नम्बर 3 छ लुम्बिनीलाई किन विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको होला भन्छ। नेपालको लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिनुको कारण के थियो त भन्दा यसले गौतम बुद्धको जन्मस्थलको रूपमा अत्याधिक धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व राख्दछ। लुम्बिनीले बौद्ध धर्मका अनुयायीहरूका लागि महत्त्वपूर्ण तीर्थस्थलका रूपमा भूमिका खेलेको छ र यसले विश्वभरका बौद्ध मार्गीहरूलाई आकर्षित गर्दै नेपालको चाहिँ आर्थिक समृद्धिमा पनि सहयोग गरेको कारणले गर्दा विश्व सम्पदा सूचीमा राखिएको हो। प्रश्न नम्बर 1 छोटो उत्तर आउने प्रश्नहरू छ। अनि प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा बीचको भिन्नता चाहिँ प्राकृतिक सम्पदा र भनेका नदी नाला, पहाडहरू, जीवजन्तुहरू भए र सांस्कृतिक सम्पदा भनेको कलात्मक, ऐतिहासिक, धार्मिक र महत्त्वको विषयहरू परे। त्यस्तै गरेर प्रश्न 2 मा छ तपाईँको क्षेत्रमा रहेका कुनै तीनवटा राष्ट्रिय सम्पदाको बारेमा चर्चा गर्नुहोस् भनेको छ। राराताल, त्यस्तै चन्द्रनाथ मन्दिर र डिग्रे मन्दिरको तीनवटाको चाहिँ चर्चा गरेको छु मैले, एउटा गरिदिएको छु तपाईँलाई। त्यसरी चाहिँ अरू खोज्नु प्रयास गर्नुहोला। सम्पदा संरक्षण किन गर्नु पर्दछ भनेर चाहिँ प्रश्न सोधिएको छ। उत्तरमा राष्ट्रिय सम्पदा संरक्षण गर्ने अन्तर्राष्ट्रिय र स्थानीय स्तरमा विभिन्न कार्यक्रम र कानुनी कदमहरू अवलम्बन गरिन्छ। यसले सम्पदाको संरक्षण, विकास र सम्वर्धन सुनिश्चित गर्दछ भन्ने रह्यो। अनि र यसको राष्ट्रिय सम्पदा संरक्षणका लागि केही मुख्य कार्यहरू निम्नलिखित छन् भनेको छ। यहाँ कानुनी प्रणालीको संरचना एवं तरिकाले चाहिँ जागरुकता र शिक्षा होइन। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा राष्ट्रिय सम्पदा को बारेमा मानिसलाई कसरी सचेत गराउन सकिन्छ भनिएको छ। यसको बारेमा सचेत गराउन हामी के गर्न सक्छौँ त भन्दा नेपालको राष्ट्रिय सम्पदा संरक्षणको बारेमा मानिसलाई सचेत गराउनका लागि निम्नलिखित 3 बुँदाहरू छन्, जस्तै हेर्नु शिक्षा र जागरुकता अनि सामुदायिक सहभागिता आदि संरक्षण गर्न, संरक्षण र उपयोगको सन्तुलन। त्यस्तै प्रश्न 5 छ राष्ट्रिय सम्पदा हाम्रो राष्ट्रिय सम्पदा राष्ट्रिय पहिचान हुन्, यस बारेमा पुष्टि गर्नु। नेपालका राष्ट्रिय सम्पदा राष्ट्रिय पहिचान हुन् किनभने यहाँ विभिन्न किसिमका ऐतिहासिक, धार्मिक र सांस्कृतिक धरोहर रहेकोले भाषिक विज्ञान लगायतका विभिन्न लोक सङ्गीत जस्ता सामग्रीहरूले धार्मिक स्थलको संरक्षण र सम्वर्धन गरी देशको फरक भाषाबाट देशलाई विविधताको एकतामा गाँस्ने काम गरेको हुनाले पनि यस्तो गर्न सकिन्छ। यो बाहेकका केही थप प्रश्नहरू छन् हामीसँग। थप प्रश्न राष्ट्रिय सम्पदाको परिचय दिनुहोस् भन्ने छ। राष्ट्रिय सम्पदा प्राकृतिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पत्तिलाई राष्ट्रिय सम्पदा भनिन्छ। यस्ता सम्पदाहरू राष्ट्रका साझा सम्पत्ति मानिन्छन्। धार्मिक स्थल, दरबार, सङ्ग्रहालय, नदीनाला, वन जङ्गल, हिमाल, ताल, झरना, सहक, चौक, पार्क, राष्ट्रिय निकुञ्ज आदि कुराहरू राष्ट्रिय सम्पदाहरू हुन्। यी सम्पदाहरू कुनै व्यक्ति वा समुदायको मात्र नभई सबैका निमित्त साझा सम्पत्ति मानिन्छन्। त्यसै गरी हाम्रा राष्ट्रिय दिवसहरू, चाडपर्व, मेला जात्रा, धर्म, संस्कृति, वेशभूषा, नृत्य तथा बजारहरू पनि राष्ट्रिय सम्पदाभित्रै पर्ने गर्दछन्। त्यस्तै गरेर अर्को प्रश्न छ हामीसँग। यो प्रश्न मैले आफै भ्रमण गरेको क्षेत्र जस्तै विश्व सम्पदाका सूचीको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। यो मैले चाहिँ अधिकांश सबै गरिदिएको छु, हेर्नु होला यो पनि अनिवार्य रूपमा। त्यस्तै गरेर यहाँ प्रतिवेदन तयार गरेको छु। त्यही हाम्रो राष्ट्रिय सम्पदाहरूको प्रतिवेदन नाश हुँदै जानुको कारण र संरक्षण गर्ने उपायको बारेमा दिएको छु। यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पुनः यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। हेरिदिएकोमा।